नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ कार्यपालिका सदस्य सहित 20वटै वडा अध्यक्षमा बेमेल। मेयर साम्पाङ राईले शुक्रबार पत्रकार सम्मेलन गरी आफूले कसैलाई अपहेलित हुने खालको शब्द प्रयोग नगरेको भनाई। प्रदेश 1 बागमती र गण्डकीका पहाडी भूभागमा आंशिक बदलीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। हल्का वर्षाको सम्भावना। भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई इन्धनको मूल्य घटाएर नयाँ सूची पठायो। नेपालमा मूल्य समायोजन गर्न नसक्दा निगमको बक्यौता तथा ऋण रकम थपियो। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 2 दिने इन्डो सार्क कन्फरेन्सको तयारी। विभिन्न रोगको पहिचान र उपचारबारे बृहत रूपमा चिकित्सक तथा विद्यार्थीहरूबीच छलफल हुने। अब खबर विस्तारमा। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ कार्यपालिका सदस्यसहित 20वटै वडा अध्यक्षमा बेमेल हुँदा कार्यपालिका बैठक बस्न सकेको छैन भने विकास निर्माणका फाइल प्रशासकीय कार्य रोकिएको छ। कृति समाचारका लागि विनय प्रधानको एक रिपोर्ट। कार्तिक 13 गते बसेको कार्यपालिकाको बैठकको पहिलो एजेन्डा धरान 17मा बन्दै गरेको सप्तरङ्गी पार्कलाई बहुसांस्कृतिक पार्क बनाउने योजना मेयर साम्पाङले अगाडि सारेपछि कार्यपालिका सदस्य अनुप देवानले त्यसलाई सप्तरङ्गी पार्क नै बनाउँदा उचित हुने सुझाव दिएपछि विवाद भएको थियो। विवादका क्रममा मेयर साम्पाङले कार्यपालिका सदस्य देवानलाई निस्केर जानुस् भन्ने शब्द प्रयोग गरेपछि कार्यपालिका बैठक स्थगित भएको थियो। सोही विवादपछि मेयर साम्पाङले माफी माग्नुपर्ने अडान राखेसँगै अहिलेसम्म कार्यपालिका बैठक बस्न सकेको छैन। विवाद झन्झन चर्किएर गएको छ। धरान उपमहानगरपालिकाका मेयर एकापट्टि र कार्यपालिका सदस्य र वडाध्यक्षहरू एकापट्टि भएर आफ्नो अडान नछोड्दा धरान उपमहानगरपालिकाको पटक पटक कार्यपालिका बैठक स्थगित भएको हो। बैठक चल्न नसक्दा कार्यपालिकाबाट निर्णय गर्ने प्रशासकीय कार्य, विकास निर्माणका कार्यहरू अवरुद्ध भएका छन्। वडाध्यक्ष र कार्यपालिका सदस्यहरूले कार्यपालिका बैठकमा सदस्यमाथि बोलेको अपशब्दको माफी माग्नुपर्ने अडान राखेका छन्। यही विषयलाई लिएर 20वटै वडाका वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले बिहिबार धरान उपमहानगरपालिकाकै प्राङ्गणमा पत्रकार सम्मेलन गरेर मेयरको कार्यशैलीप्रति प्रश्नचिन्ह उठाएका थिए। सो अवसरमा उपमहानगरपालिकाका प्रवक्ता एवं धरान 17का वडाध्यक्ष सूर्यकुमार भट्टराई मनोजले कार्यपालिका बैठकमा कार्यपालिका सदस्यमाथि गरेको दुर्व्यवहार नसच्याउन्जेलसम्म कार्यपालिका बैठकमा सहभागी नहुने बताउनु भएको थियो।
सदस्य अनुप देवानले बैठकका प्रस्ताव उप आफ्नो मत राख्ने सन्दर्भमा बैठकको अध्यक्षता गरिरहनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यूबाट राय राख्न रोक लगाउँदै बाहिर निस्केर जानुहोस् भनी अपमानित गरेको हुँदा यस विषयमा हामीले नगर प्रमुखले आत्मालोचना गरी बैठकलाई सुचारू गर्न माग गर्दा म आत्मालोचना गर्दिनँ भनी स्वेच्छाचारी प्रवृत्ति देखाएको हुनाले उक्त बैठक स्थगित भएको थियो।
साम्पाङले सामाजिक सञ्जालमा प्रयोग गरेको चमारे शब्दले दलितहरूको अपहेलना भएको भन्दै दलित समुदायका 3 जना कार्यपालिका सदस्यहरू आन्दोलित भएका छन्। उनीहरूले नगर प्रमुख जस्तो गरिमामय पदमा बसेर दलित जातिमाथि अपमान हुने शब्द प्रयोग गरिएकोले आन्दोलित हुनु परेको बताएका छन्।
उहाँले यो उहाँको गतिविधि जुन छ, यो समुदाय सिंह समुदायमा चाहिँ उपेक्षित तरिकाले हेर्ने गतिविधि जुन छ त्यो सच्याउनका लागि म फेरि पनि उहाँलाई विनम्र अनुरोध गर्छु। र यति गर्दाखेरि पनि हामीले यति पटक पटक अनुरोध गर्दै जाँदा पनि उहाँले यो गतिविधिलाई अझै अगाडि चाहिँ तीव्र रूपले बढाउनु भयो भने समग्र दलितहरू चाहिँ आन्दोलित हुन तयार छन्।
यही विषयलाई लिएर बिहिबारको कार्यपालिका बैठक समेत बस्न सकेन। कार्यपालिका सदस्य र वडाध्यक्षहरूले राखेको कुरालाई चिर्दै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले शुक्रबार पत्रकार सम्मेलन गरी आफूले कसैलाई अपहेलित हुने खालको शब्द प्रयोग नगरेको बताउनुभयो। उहाँले स्थानीय तह सञ्चालन ऐन अनुसार कार्यपालिका बैठक अवरुद्ध बनाएर वडाध्यक्षहरूले अनिर्णयको बन्दी बनाएको भन्दै माफी माग्नुपर्ने आधार नभएको प्रश्न पार्नुभयो।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को धारा 16 उपधारा 4 को खण्ड घ को।
को 1 मा व्यवस्था गरिएको कार्यपालिका बैठकमा भाग लिने भन्ने कर्तव्य पूरा नगरेको र अनुशासनहीनता र लापरवाही देखाएकोले सबै कार्यपालिका सदस्यहरू तुरन्त सच्चिन आवश्यक देखिन्छ। अन्यथा नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त बनाई धरानको विकासका लागि बाटो प्रशस्त गरिदिन अपरिहार्य रहेको जानकारी गराउँदछु।
यही विषयलाई लिएर 3 पटक बोलाइएको कार्यपालिका बैठक वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले बहिष्कार गरेका छन्। मेयर हर्क साम्पाङ र कार्यपालिका सदस्य तथा वडाध्यक्षहरूको खिचातानीका कारण धरान उपमहानगरपालिकाको प्रशासकीय तथा विकास निर्माणका काम अवरुद्ध भएका छन्। वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले मेयरले माफी माग्न पर्ने र मेयरले गल्ती नगरेकाले माफी नमाग्ने अडान लिँदा यो समस्या अझै चुलिँदै गएको छ। प्रदेश 1 बागमती र गण्डकीका पहाडी भूभागमा आंशिक बदलीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशमा उल्लेखनीय मौसमी प्रणाली छैन। तराईमा हुस्सु लागेको छ भने पहाडी भूभागमा आंशिक बदली छ। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 को पहाडी भूभागको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। राति पहाडी भूभागमा आंशिक बदलीको आकलन गरिएको छ। शनिबार प्रदेश 1 बागमती र गण्डकीका पहाडी भूभागमा आंशिक बदलीको सम्भावना छ। प्रदेश 1 र गण्डकीको पहाडी भूभागको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई इन्धनको मूल्य घटाएर नयाँ सूची पठाएको छ। आईओसीले शुक्रबार पठाएको सूची अनुसार पेट्रोल प्रति लिटर 6 रुपैयाँ 90 पैसा, डिजेल 12 रुपैयाँ 31 पैसा तथा हवाई इन्धन 10 रुपैयाँ 61 पैसा घटेको हो। यो पटक पनि घटेर मूल्य सूची आएकाले उपभोक्ताका लागि इन्धनको मूल्य केही घटाउने तयारी रहेको निगम स्रोतले जनाएको छ। नेपालमा मूल्य नघटाउँदासम्म निगमलाई अब पेट्रोलमा प्रति लिटर करिब 20 रुपैयाँ, डिजेलमा करिब 13 रुपैयाँ नाफा छ। निगमले आईओसीलाई करिब 13 अर्ब रुपैयाँ बक्यौता बुझाउन बाँकी छ भने सरकारलाई बुझाउनु पर्ने ऋण रकम 7 अर्ब रुपैयाँ छ। विगतमा कच्चा तेलको मूल्य उच्च भएका बेला सो अनुरूप नेपालमा मूल्य समायोजन गर्न नसक्दा निगमको बक्यौता तथा ऋण रकम थपिएको हो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। भारतीय सेनामा जागिर लगाइदिन्छु भनी ठगी गर्ने मोरङ पथरी शनिसरी 3 बस्ने 42 वर्षीय नरेन्द्र पाखरिन तामाङ पक्राउ परेका छन्। उनलाई इलाका प्रहरी कार्यालय पथरीले भारतीय सेनामा लगाइदिन्छु भनी विभिन्न स्थानका युवाहरूलाई ठगी गरेको आरोपमा सोमबार प्रहरीले पक्राउ गरेको हो। सेनामा लगाइदिन्छु भन्दै पाखरिनले जनही 5-8 लाखसम्म ठगी गरेको जाहेरी परेपछि अभियुक्त तामाङलाई पक्राउ गरेको पथरीका डीएसपी वेदप्रसाद गौतमले जानकारी दिनुभयो। पाखरिनलाई ठगी कसुरमा 7 दिन म्याद थप गरी थप अनुसन्धानका लागि बढाइएको जनाइएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 2 दिने इन्डोसार्क कन्फरेन्सको तयारी भइरहेको छ। प्रतिष्ठानको ग्यास्ट्रो इन्टरोलोजी, ग्यास्ट्रो सर्जरी र जनरल सर्जरी गरी 3वटा विभागको संयुक्त आयोजनामा चिकित्सकहरूको सम्मेलन हुन लागेको हो। आयोजक कमिटिका अध्यक्ष एवं प्राडा शैलेश अधिकारीका अनुसार यो सम्मेलन शनिबार र आइतबार हुनेछ। सर्जिकल इन्डोस्कोपीको चुनौतीहरूबारे कार्यक्रममा बृहत छलफल हुनेछ। सम्मेलनमा नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्काबाट ग्यास्ट्रोइन्टरोलोजी, ग्यास्ट्री सर्जरी र जेनरल सर्जरीका चिकित्सकहरू सहभागी हुने पनि उनले बताए। सम्मेलनमा आमाशय, आन्द्रा, कलेजो, पित्तथैली, पित्तथैलीको नली, प्यानक्रियाज, मलद्वारमा हुने विभिन्न रोगको पहिचान र उपचारबारे बृहत रूपमा चिकित्सक तथा विद्यार्थीहरूबीच छलफल हुनेछ। यस्तै उपचारको क्रममा हुने जटिलताहरूलाई दूरबीनको माध्यमबाट कसरी हल गर्ने भन्ने विषयमा पनि छलफल हुने डाक्टर अधिकारीले जानकारी दिनुभयो। कार्यक्रममा चिकित्सकहरूले अनुसन्धान पत्र पनि प्रस्तुत गर्नेछन् र त्यसमाथि पनि छलफल गर्नेछन्। यसैले कार्यक्रममा सहभागी सबै चिकित्सक विद्यार्थीहरूलाई फाइदा पुग्ने आयोजक कमिटिका सचिव डाक्टर कुणाल विक्रम देवको भनाइ छ। कार्यक्रममा भर्चुअल प्रस्तुति र सहभागिता पनि हुने आयोजकले जनाएको छ। यो कार्यक्रममा सहभागिता जनाउने चिकित्सकहरूलाई नेपाल मेडिकल काउन्सिलबाट 10 CPD point पनि पाउने आयोजकले जनाएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, कार्यपालिका सदस्य सहित 20वटै वडा अध्यक्षमा बेमेल। मेयर साम्पाङ राईले शुक्रबार पत्रकार सम्मेलन गरी आफूले कसैलाई अपहेलित हुने खालको शब्द प्रयोग नगरेको भनाई। प्रदेश 1 बागमती र गण्डकीका पहाडी भूभागमा आंशिक बदलीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी, हल्का वर्षाको सम्भावना। भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई इन्धनको मूल्य घटाएर नयाँ सूची पठायो। नेपालमा मूल्य समायोजन गर्न नसक्दा निगमको बक्यौता तथा ऋण रकम थपियो। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 2 दिने इन्डो सार्क कन्फरेन्सको तयारी। विभिन्न रोगको पहिचान र उपचारबारे बृहत रूपमा चिकित्सक तथा विद्यार्थीहरूबीच छलफल हुने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।